Hi NEPSE traders, welcome back. नेप्सेमा आज फेरि बेरिस क्यान्डल बनेको छ। दुईवटा बेरिस क्यान्डल बन्यो र दुई दिन अगाडिको जुन ग्रिन क्यान्डल थियो त्यसलाई चाहिँ यो दुईवटा बेरिस क्यान्डलले चाहिँ कम्प्लिटली काउन्टर ब्यालेन्स गरिसकेको छ। सो जुन यो अर्डर ब्लकमा आएर एउटा खालको यो बुलिस क्यान्डल बनाएको थियो विथ लङ विक, त्यहाँ अलिकति अप्टिमिजम हुने ठाउँ थियो यदि त्यस पछाडि ग्रिन क्यान्डल्सहरू बन्दै गएको भए, तर त्यो क्यान्डल ग्रिन क्यान्डललाई नै अपसेट गर्ने गरेर यो दुईवटा बेरिस क्यान्डल बनिसकेको छ है। सो अब त्यो खासै काम छैन, त्यसलाई इन्भ्यालिडेट गरिसकेको छ। भोल्युम चाहिँ 3 बिलियनको आएको छ आज। जस्तै दसैँको बिदा हुनुभन्दा अगाडितिर पनि यो 3 अर्बकै आएको थियो यो सेप्टेम्बर 25 र 28मा। सो त्यही हाराहारीमा अहिले पनि यो भोल्युम चाहिँ 3 अर्बको आएको छ, which is below average. यो चाहिँ because of the festive mood, अब तिहारको होलिडे आउन लाग्यो है। सो त्यो हिसाबले पनि यहाँ चाहिँ भोल्युम कमाएको हुनसक्छ र अफकोर्स यो भोल्युममा चाहिँ अपरेटरको खास इन्गेजमेन्ट छैन भन्ने कुरा पनि इन्डिकेटिभ चाहिँ गर्छ यसले है। र त्यसपछि भनेको अब अहिलेको लागि इमिडिएट सपोर्ट भनेको यही नै छ, यही अर्डर ब्लक यो 2440देखि 2485को र योभन्दा माथिको रेजिस्टेन्स भनेको इमिडिएट रेजिस्टेन्स भनेको चाहिँ एउटा कन्फ्लुएन्स छ, ट्रेन्ड लाइनको रेजिस्टेन्स पनि छ र यो एउटा होरिजेन्टल स्ट्रङ रेजिस्टेन्स पनि छ 2580देखि 2605को। र हाम्रो एउटा रिपोर्ट आएको रहेछ आज। Before going to that report, let's check the floor sheet. आजको के छ टप 10 ब्रोकर्सको। टप 10 ब्रोकर्समा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले बाई गरेको छ, पाँचवटाले सेल गरेको छ। सेल चाहिँ अग्रेसिभ सेल नै छ है। 58को अग्रेसिभ सेल छ, 45को अग्रेसिभ सेल छ, 42को, यिनीहरूको चाहिँ अलिकति अग्रेसिभ सेल नै छ। एउटा अग्रेसिभ बाई गर्ने भनेको 55को रहेछ। तर आज भोल्युम जस्ट 3 अर्बको आएको छ। सो टप 5 ब्रोकर नै इन्डिकेटिभ अफ the entire मार्केटको एउटा रिप्रेजेन्ट गर्न सक्छ यसले है। सो टप 5 ब्रोकरमा हेऱ्यो भने चाहिँ एउटा ब्रोकरले मात्र बाई गरेको छ, अरू सबैले एग्रेसिभली सेल नै गरेर देखियो। त्यो हिसाबले पनि बजारमा चाहिँ आज नेगेटिभ सेन्टिमेन्ट चाहिँ कन्टिन्यू भएको जस्तो देखिन्छ है। यो नेगेटिभ सेन्टिमेन्ट जुन अगाडिदेखि देखिरहेको थियो त्यो नै क्यारी फरवर्ड भएको देखिन्छ। र इमिडिएटली यो जुन सपोर्ट छ, अब यो सपोर्टबाट पनि बजार तल जाने चान्सेस पनि छ। इन केस अब यो पोलिटिकल सिनेरियो चाहिँ कतातिर ड्राइभ हुन्छ होइन, त्यो हिसाबले पनि तपाईँहरूले अलिकति विचार गर्नु होला। यदि फेरि सडकमा चाहिँ आन्दोलन हुने, अलिकति पब्लिक अनरेस्ट हुने, अलिकति खालको फेरि एउटा चाहिँ सिभिल डिस्टर्बेन्सेसहरू हुने र तपाईँको अलिकति हुलदङ्गा, अलिकति यो खालको चाहिँ आन्दोलनहरू हुन थाल्यो भने यो मार्केटको यो जुन सपोर्ट छ यो 2450तिरको, 2440देखि 2485को यो लेभलको सपोर्टले पनि त्यति काम चाहिँ गर्दैन है। सो गर्न नसक्ने चान्सेस हुन्छ है। मार्केट प्रेडिक्सन गर्ने कुरा भएन, प्रोबाबिलिटीको कुरा हो। सो त्यो कन्टेक्स्टमा चाहिँ यो सपोर्टबाट पनि तल जाने चान्सेस हुन्छ र त्योभन्दा पनि तल गयो भने चाहिँ फेरि मार्केटले यहाँनिर इनइफिसियन्सिजहरू छ। सो यो खालको यो फेयर भ्यालु ग्यापलाई चाहिँ मिटिगेट गर्दै तल आएर यो अर्डर ब्लकमा आउनु फेरि हाम्रो 2200देखि 2300को लेभलमा आउने चान्सेस पनि छ है, प्रोबाबिलिटी चाहिँ छ त्यो। र त्यसको लागि फेरि अलिकति हामीले न्युज पनि स्क्यान गरौँ। न्युज स्क्यान गर्नुभन्दा अगाडि पहिला नि हाम्रो अलिकति यो जिडिपीको न्युज पनि रहेछ एउटा। हाम्रो लास्ट इयरको जिडिपी चाहिँ कति भयो भनेर 81-82मा चाहिँ हाम्रो 4.61%को चाहिँ ग्रोथ भएको रहेछ इकोनोमी र हाम्रो अहिलेको जिडिपी भनेको चाहिँ 61 खर्बको छ है। So let's compare this GDP with our market capitalization. Market capitalization चाहिँ अहिले हाम्रो 41 खर्बको छ है, झन्डै नै 42 खर्बको छ। र हाम्रो चाहिँ जिडिपी चाहिँ अहिले 61 खर्बको भनेपछि अलमोस्ट 70% छ अहिले रेसियो चाहिँ, मार्केट क्याप र जिडिपीको रेसियो चाहिँ 70% छ भनेपछि मार्केट चाहिँ अहिले अन्डर भ्यालुड नै छ है। Based on market cap to जिडिपीको ratio हेर्दाखेरि चाहिँ मार्केटमा स्टकहरू सबै यो हाम्रो मार्केट नै अन्डर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ है त। र मार्केट क्यापिटलाइजेसनको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो जुलाई 29मा चाहिँ मार्केटको क्यापिटलाइजेसन कति थियो भन्दाखेरि जुन हाम्रो जुलाई 29 भनेको यहाँ चार्टमा हेर्दाखेरि यो डेट जुन बेला चाहिँ मार्केटले रिसेन्ट हाई बनाएको थियो 3000को होइन, त्यो बेलामा चाहिँ हाम्रो मार्केट क्याप चाहिँ 50 खर्बको थियो। 50 खर्बबाट अहिले हाम्रो लगभग 42 खर्ब भनेपछि 8 खर्बको चाहिँ मार्केट क्यापिटलाइजेसन घटिसकेको छ है। 8 खर्बको मार्केट क्यापिटलाइजेसन घट्नु भनेको चान्चुने कुरा चाहिँ होइन। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ कति टाइम ड्युरेसनमा भन्दाखेरि हाम्रो लगभग 78 डेज होइन, 2.5 मन्थ्सको टाइममा चाहिँ 8 खर्बको चाहिँ मार्केट क्यापिटलाइजेसन डिक्लाइन भएको छ है। सो त्यो हिसाबले चाहिँ मार्केटमा राम्रै खालको करेक्सन आएको भन्ने बुझिन्छ र त्यो चाहिँ फेरि बेरिस सेन्टिमेन्ट पनि हो है। बेरिस सेन्टिमेन्ट जुन हाम्रो market cap to GDP ratio जुन हाम्रो डिक्लाइनिङ ट्रेन्डमा छ भने त्यो चाहिँ बेरिस सेन्टिमेन्ट भन्ने कुरा बुझाउँछ है। Though the market is currently undervalued as compare to the GDP of the entire nation, but still it indicates that the market is bearish है। सो त्यो हिसाबले बुझ्नु होला। र अब अलिकति हामीले यता हाम्रो लिक्विडिटीको पनि अलिकति हेरौँ के छ अहिलेको सिचुएसन लिक्विडिटीको मार्केटमा। सो यो एनआरबीको डेटा अनुसार चाहिँ सिडी रेसियो चाहिँ अहिले 74.59 छ, which is below 75% होइन। यो भनेको राम्रो हो, मार्केटमा लिक्विडिटी जति भए पनि छ भनेर बुझ्नु पऱ्यो। र हाम्रो इन्टरब्याङ्क लेन्डिङ रेट पनि 2.75% छ, which is एकदमै राम्रो हो होइन, बिलो एकदम कम हो यो भनेको। त्यो भनेको मार्केटमा लिक्विडिटी छ भन्ने कुरा नै यसले इन्डिकेट गरिरहेछ। र हाम्रो ट्रेजरीको रेट पनि, सेन्ट्रल ब्याङ्कको ट्रेजरीको रेट पनि 28 डेजको 1.55, 91 डेजको 1.91 अनि 6 महिनाको 2.49 र 1 इयरको चाहिँ 2.61 छ है, which is on a lower side है, एकदमै लोवर साइडमा हो यो भनेको। र अब ब्याङ्कको रेटहरू पनि के छ हेरौँ। सो लिक्विडिटी चाहिँ एकदमै राम्रो छ देशमा हाम्रो अहिले है, रेमिटेन्स पनि मजाले आइरहेछ होइन। तर अब त्यही हो क्या, जस्तै यहाँनिर अहिले एभरेज डिपोजिट रेट हेर्नुपर्दा चाहिँ हाम्रो ओभरअल सेभिङको चाहिँ 3%को एभरेज छ है, जुन चाहिँ अगस्टमा चाहिँ 3.37 थियो, अहिले 3.07 भने डिक्लाइनिङ फेजमै छ। फिक्स डिपोजिट पनि 5.79 थियो अगस्टमा, सेप्टेम्बरमा 5.33 छ र अक्टोबरको अब 15तिर नयाँ यो रिकर्ड्सहरू आउँछ, त्यसले फेरि त्यो पनि घट्ने नै जस्तो देखिन्छ है। सो ओभरअल डिपोजिटको रेट चाहिँ अहिले 4% रहेछ, including both saving and fixed deposit है, which is pretty low. र हाम्रो lending rate, weighted average lending rate पनि 7.76% छ। पहिला अगस्तमा 7.85 थियो, सेप्टेम्बरमा 7.6 छ र अहिले अक्टोबरमा अझ घट्ने नै लक्षण छ यसको पनि है। सो सिङ्गल डिजिटमै छ। Base rate of the bank पनि हाम्रो कमर्सियल ब्याङ्क्सहरूको 5.78 छ, पहिला 6.02 थियो अगस्तमा, यो पनि डिक्लाइनिङ रेटमै छ। र अहिले हाम्रो ठिक छ, इन्टरब्याङ्क लेन्डिङ रेट त अब 2.75 छ है, सो त्यो पनि कम नै छ। त्यो हिसाबले पनि अहिले हाम्रो मार्केटमा लिक्विडिटी एकदमै राम्रो भएको सिचुएसन हो है। अब रेमिटेन्सको पनि आज यो राइजिङ नेपालले छापेको छ, remittance inflows reaches 352 billion, 352 अर्ब आएको छ in first 2 months of 25-26 है। सो हाम्रो यो फर्स्ट 25-26को फर्स्ट 2 मन्थ्समा चाहिँ हाम्रो रेमिटेन्स इन्फ्लो चाहिँ 352 बिलियन छ, 352 अर्ब छ है, which is increase of 33.1% भनेको त एकदम राम्रो हो है, 33.1%को इन्क्रिमेन्ट छ। र हाम्रो रेमिटेन्सको पनि राम्रो छ, हाम्रो म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू सबै राम्रो छ है, रेमिटेन्स फ्लो पनि राम्रो छ। अहिले हाम्रो ब्याङ्कमा लिक्विडिटी पनि जति भए पनि छ। अलिकति पोलिटिकल सिनेरियोले गर्दा मात्र मार्केटलाई यो भइरहेको हो र पोलिटिकल सिनेरियो चाहिँ एकदमै डरलाग्दो स्थितिमै छ है अहिले देशको। सो अब हाम्रो देशमा फेरि तिहारपछि कुनै आन्दोलन होइन, सडकमा कुनै आन्दोलन हुने चान्सेस के छ कि छैन भनेर न्युजहरू स्क्यान गर्दाखेरि चाहिँ राप्रपाको अलिकति देखिरहेछ। राप्रपाको अर्को केन्द्रीय कार्य समितिको बैठकबाट महाधिवेशनको मिति तोकिने भन्ने न्युज छ र यसमा चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो यिनीहरूको बैठक नै पहिला त सञ्चालक समितिको बैठक नै यिनीहरूको चाहिँ कार्तिकको 27-28मा छ है। सो प्रायः पोलिटिकल पार्टीको चाहिँ यो खालको महाधिवेशन यिनीहरूबाट नै चाहिँ अब यिनीहरूको डिरेक्सन कस्तो के छ त, यिनीहरूको अब पोलिटिकल पार्टीको चाहिँ नि विचार के छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ है। सो त्यो कार्तिकको 27-28 भन्नाले अझै एक महिना बाँकी छ। सो यो एक महिनाभित्रमा उनीहरूको बैठकमा के हुने कसो हुने भन्ने कुरा चाहिँ अन्यल नै छ है। अहिलेको सिचुएसनलाई कसरी हेरिरहेको छ के छ भन्ने कुरा उनीहरूले त्यो महाधिवेशनमा चाहिँ प्रष्ट रूपमा उनीहरूले चाहिँ उल्लेख गर्नेछन् है। सो त्यो वेट एन्ड वाचै भयो। र अर्को कुरा चाहिँ के छ भने साथै छठ पर्वपछि देशभर जनसंवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि भएको उनले जानकारी दिए भनेको छ है। सो अब फेरि यो देशभरि जनसंवाद कार्यक्रम सञ्चालन गर्ने भने के कस्तो हो है, यसले पनि अब देशभरि नै फेरि अब जनताहरूको बिचमा गएर चाहिँ के कस्तो खालको चाहिँ देशमा अब कस्तो खालको सिस्टम लिएर आउने भन्ने कुराको सरसल्लाह गर्ने जस्तो देखिन्छ है। सो अगेन यो भनेको चाहिँ पब्लिकको चाहिँ कन्सन्ट्रेसन हुने कुरा नै देखियो है, पब्लिकको कन्सन्ट्रेसन हुने कुरा नै देखियो। र अर्को हाम्रो यहाँ काङ्ग्रेसको पनि अब काङ्ग्रेस पार्टीभित्रै पनि तनाव भइरहेछ होइन, हिजो न्युजहरूमा पनि आइरहेको थियो। सो अब काङ्ग्रेसमा अब हिजो हाम्रो शेरबहादुर देउवाले पनि उसको घरमा जुन नोटहरू भेटेको यो त्यो सबै एआईले गरेको भनेर भनिदियो होइन। सो त्यो छ। विशेष महाधिवेशनको लागि माग पनि गराएर छ काङ्ग्रेसले। अब यसमा पनि के हुन्छ हेरौँ है, हस्ताक्षर बुझाइसकेको छ। सो त्यसपछि मात्र यो काङ्ग्रेसको एउटा अब के हुन्छ, उनीहरूले अगाडि कस्तो मुभ लिन्छ भन्ने कुरा अझ क्लियर हुँदै जान्छ। त्यसपछि आएर अब यो नेकपा एमालेको फेरि मेरो सुझाव विपरीत संविधान बाहिरबाट सरकार गठन गरियो भने उनीहरूले आज एउटा चाहिँ ठुलै जमघट गरेका थिए होइन। र त्यसमा पनि फेरि उनीहरूले यहाँनिर चाहिँ संविधान विघटनलाई चाहिँ उल्टाउनुपर्छ भन्ने कुरा पनि गरिरहेछ है। संविधान विघटन जुन भएको छ, संसद विघटनलाई पनि फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा गरिरहेछ। यतापट्टि न्युजमा छ, म देखाउँछु तपाईँहरूलाई। यी प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक छ। यसले मुलुकलाई निर्वाचित जनप्रतिनिधि निकाय विहीन अवस्थामा पुर्याएको छ र राजनीतिक रिक्तताको स्थिति सिर्जना गरेको छ। यसले जनतामा निहित सार्वभौमसत्तालाई कमजोर बनाएको छ र लोकतन्त्र विरोधी शक्तिहरूलाई उत्साहित तुल्याएको छ होइन। अहिले जुन सरकार छ त्यसलाई चाहिँ लोकतन्त्र विरोधी शक्ति भनिदियो है। हाम्रो पार्टी असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरेको प्रतिनिधि सभा विघटनप्रति आपत्ति व्यक्त गर्दछ र विघटन प्रतिनिधि सभा तत्काल पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छ। ल, यसले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा गर्न थाल्यो है। अनि अब यसमा चाहिँ अर्को यसले के भनेको छ भने आन्दोलन पनि गर्छु भन्ने कुरा गर्न थाल्यो है। यहाँ छ, यहाँनिर है, देशलाई संविधान र लोकतन्त्रको मार्गमा फर्क्याउन आन्दोलन भनेको छ है। सो तसर्थ जनपरिचालन र जनआन्दोलनका विभिन्न कार्यक्रमहरू तय गर्दै अघि बढ्न सिङ्गो पार्टी पङ्क्ति संविधान र लोकतन्त्रका पक्षधर राजनीतिक दलहरू र आम नागरिकलाई आह्वान गर्दछौँ भनेको छ है। सो अब यी यहाँनिर संविधान र लोकतन्त्रको मार्गमा फर्काउन जनआन्दोलनको विकल्प नरहेको हाम्रो पार्टीको निष्कर्ष पनि हामी प्रष्ट गर्न चाहन्छौँ भनेको छ। सो यिनीहरूले अब आन्दोलन गर्ने नै कुरा गर्न थाल्यो। भनेपछि काङ्ग्रेसको अलिकति क्लियर कुरा आइसकेको छैन। अब उता राप्रपाले चाहिँ अब जनतासँग गएर अब भलाकुसारी गर्ने भन्ने कुरा गर्न थाल्यो। नेकपा एमाले आन्दोलन नै गर्छु र अरू पार्टी पनि आउनु पर्यो आन्दोलनमा भनेर यसले चाहिँ भनिरहेछ। र अब दुर्गा प्रसाईको पनि चाहिँ अब आन्दोलन गर्छु भनिरहेछ छठ पर्वपछि। सो त्यो हिसाबले गर्दा चाहिँ मार्केटमा अझै पनि सेन्टिमेन्ट नेगेटिभ हुने हो कि भन्ने कुरा चाहिँ देखिन्छ है। अब मार्केटमा खासमा भन्ने सबै कुरा राम्रै देखिरहेको थियो होइन, तर अब त्यही हो, अब लिक्विडिटीको स्थिति, अब माइक्रो इकोनोमिक इन्डिकेटर्सहरू सबैले पोजिटिभ देखाउँदा देखाउँदै पनि पोलिटिकल सिचुएसनले गर्दाखेरि चाहिँ बजार अझै पनि तलतिर पो डिरेक्सनमा जाने हो कि भन्ने कुरा चाहिँ, किनभने इन्भेस्टर्सको कन्फिडेन्स छैन नि त मार्केटमा। इन्भेस्टर्सको कन्फिडेन्स आउनुको लागि त political stability is the primary factor, त्यो नै छैन भने कसरी हुन्छ है। सो आरएसआईमा चाहिँ अलि स्टिल डाइभर्जेन्स भ्यालिड नै छ, आरएसआईमा स्टिल डाइभर्जेन्स भ्यालिड नै छ टेक्निकली हेर्दाखेरि चाहिँ है। सो अब यो प्राइस चाहिँ यहाँबाट फर्दर तल आउँदै आउँदै जाने हो र यसले चाहिँ यो आरएसआईले चाहिँ हायर लो मेन्टेन नै गर्छ, तल आउँदै गर्दैन, हायर लो मेन्टेन नै गर्छ भन्ने चाहिँ आरएसआई चाहिँ यो अहिले जुन मिडियम खालको डाइभर्जेन्स छ त्योबाट अलिकति स्ट्रङ खालको डाइभर्जेन्स बन्छ है। त्यो हिसाबले आरएसआईमा चाहिँ डाइभर्जेन्स अहिले एउटा खालको पोजिटिभ कुरा भनेको अहिले देखिएको टेक्निकली भनेको यो एउटा डाइभर्जेन्स मात्र हो, अरू खासै केही पनि छैन। आरएसआईमा पनि पुरै नेगेटिभ छौँ हामी र ब्यालेन्सहरू भोल्युमको इन्डिकेटर्सहरू लाउँदा पनि सबै डिस्ट्रिब्युसन नै देखिरहेछ। सो त्यो हिसाबले हेर्दाखेरि मार्केटमा हामी त्यति खालको टेक्निकली पोजिटिभ चाहिँ छैन हो, ओन्ली त्यही एउटा आरएसआई डाइभर्जेन्स मात्र देखिरहेछ है। अरू सबै हिसाबले चाहिँ हाम्रो मोमेन्टम लुज भइरहेको, सेन्टिमेन्ट नेगेटिभ भइरहेको देखिन्छ र मार्केट क्याप टु जिडिपी पनि घट्दै घट्दै गइरहेछ। अब which is indicative of the bearish sentiment नै हो त्यो भनेको है। मार्केट क्याप टु जिडिपी चाहिँ बढ्दै गयो भने मार्केट बुलिस छ भनेर बुझ्ने, त्यो घटी नै रहेछ। सो त्यही नै छ। अब यस्तो बेलामा आफ्नो पोर्टफोलियो चाहिँ अलिकति जोगाउनु होला, अलिकति रिस्क म्यानेज चाहिँ गर्नु होला होइन। र अब होल्ड डिसिजनमा चाहिँ अब आफूले अलिकति आफ्नो पनि टेक केयर गर्नु होला। र मार्केटको चाहिँ आजको लागि यति नै छ है त। ल, thank you guys for watching and do subscribe the channel.